म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना अहिले विश्व कीर्तिमानी पर्वतारोही निर्मल पुर्जा निम्सदाईको निधनका कारण शोकमा छ। पाकिस्तानको ब्रड पिक आरोहणका क्रममा निधन भएपछि जन्मथलोका आफन्त, साथीभाइ र गाउँलेहरू स्तब्ध बनेका छन्। निर्मलकी आफन्त कमला केसीले 4 दिनसम्म सकुशल फर्किने आशामा बसे पनि अन्ततः त्यो आशा निराशामा बदलिएको बताइन्। उनले 2 वर्षअघि दाना आएका निर्मलले पुरानो पोख्यौली जग्गामा मौलिक शैलीको घर बनाउने योजना सुनाएको स्मरण गर्दै त्यो सपना अधुरै रहेको बताइन्।
एउटा घर त बनाउने हो दिदी, मैले बनाउँछु भनेको थियो भाइले। भन्नु भनेकै हो भाइले, त्यसो भनेको दाइहरूले पनि बनाउने हो एउटा सानो सानो घर, नआए पनि हामी जन्मेको घर बनाउँछ बहिनी, यसो फानफुन गरिदिनु भनेर यति गराइदिएको कि मैले।
निर्मलका बाल्यकालका साथी तथा अन्नपूर्ण गाउँपालिका 3 का ओडा अध्यक्ष रमेश पुर्जाले सानैदेखि साहसी, जिद्दी र लक्ष्यप्रति दृढ स्वभावका कारण निर्मलले विश्व पर्वतारोहणमा ऐतिहासिक कीर्तिमान बनाउन सफल भएको बताए।
निर्मल दाईलाई, जसलाई विश्वले निम्स दाई भनेर चिन्छ, हामी सानोमा यहाँ नजिकै बाल्यकालमा चाहिँ सँगै खेलेको र केही समय हामी सँगै बाल्यकालमा चाहिँ साथीभाइहरूसँगै खेलेको चाहिँ ठाउँ यो नजिकै हो। र उहाँको त्यो देह चाहिँ ऊ भइसकेपछि अन्नपूर्ण गाउँपालिकाले 83, भोलि कति गते, साउन 18 गते एक दिन हामीले शोक मनाउने भनेर गाउँपालिकाले पनि सार्वजनिक बिदा घोषणा गरेको छ। र साथै अध्यक्षज्यूले उक्त घोषणामा यो उहाँको चाहिँ एउटा स्तम्भ मूर्ति बनाउने भन्ने पनि चाहिँ पत्रमा लेख्नु भएको छ।
अन्नपूर्ण आधार शिविरमा भरियाका लागि आश्रयस्थल निर्माण गर्ने योजना पनि उनले बनाएका थिए। निम्स फाउन्डेसन मार्फत दानाका विद्यालयमा छात्रवृत्ति, शैक्षिक सामग्री वितरण तथा पर्यटन र स्वास्थ्य क्षेत्रमा सहयोगका योजना अघि बढेका थिए।
उहाँले के भन्नुभयो भने अब एउटा अक्षय कोष स्थापना गरौँ र त्यो अक्षय कोषबाट प्राप्त ब्याज 40 लाख रुपियाँको उहाँले अक्षय कोष स्थापना गर्नुभएको छ र त्योबाट प्राप्त ब्याजबाट हाम्रो विद्यालय यो ज्ञान प्रकाश नमुना माविमा पढ्ने विद्यार्थी 8 कक्षामा प्रथम हुनेलाई नगद रु 50,000, एसई प्रथम हुनेलाई नगद रु 80,000 र यस 12 कक्षामा प्रथम हुनेलाई नगद रु 1 लाख रुपियाँ। यो तिनवटा चाहिँ तिनजना विद्यार्थीले डाइरेक्ट त्यो तिनवटा विद्यार्थीले मात्रै प्राप्त गर्छ यो नगद रकम। र बाँकी यो दाना वडामा अध्ययनरत यहाँ फेरि अरू पनि स्कुलहरू छन्, यहाँ 5वटा विद्यालय छन्, 4वटा प्रावि र हाम्रो ज्ञान प्रकाश गर्दा 5वटा विद्यालयमा पढ्ने सबै विद्यार्थीहरूको लागि उहाँले फेरि शैक्षिक सामग्री खरिद गर्नलाई केही रकम त्योबाट प्राप्त ब्याजबाट 3जना विद्यार्थीले जति त्यो तिनवटा चाहिँ त्यो फिक्स रकमै लाने भयो, बाँकी रहेको पैसाबाट फेरि अरू सबै विद्यार्थीहरूका लागि पनि शैक्षिक सामग्री खरिद गर्नका लागि जस्तै प्रत्येक वर्ष प्रति विद्यार्थी 500, 520, 530 जस्तै जस्तै रकम, त्यति रकम चाहिँ प्रत्येक विद्यार्थीले फेरि शैक्षिक सामग्री खरिद गर्नका लागि प्राप्त गर्दै आइरहेका छन्।
निर्मलको सम्मानमा अन्नपूर्ण गाउँपालिकाले सोमबार शोक बिदा दिएको छ भने गाउँपालिकाले उनको शालिग निर्माण गर्ने घोषणा गरेको छ। दानावासीले पनि उनको अस्तु जन्मथलोमा सेलाएर स्थायी सम्झनाका रूपमा शालिग स्थापना गर्नुपर्ने माग गरेका छन्। ब्रिटिस गोर्खा सैनिकबाट विश्वप्रसिद्ध पर्वतारोही बनेका निर्मल पुर्जाले विश्वका 14वटा 8000 हिमाल सबैभन्दा छिटो आरोहणसहित अनेकौं कीर्तिमान कायम गरेका थिए। जन्मथलोमै घर बनाउने सपना अधुरै भए पनि उनले छोडेको साहस, प्रेरणा र योगदान भने दानासँगै सिङ्गो नेपालका लागि सधैँ अमर रहनेछ।